हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा। आज हामी नेपालपछि सबैभन्दा धेरै नेपालीको जनसङ्ख्या भएको टप 10 देशहरूको सूची हेर्नेछौँ। हामी दशौं स्थानमा रहेको देशबाट सुरु गर्दै पहिलो स्थानसम्म पुग्नेछौँ। यो सूचीमा तपाईले सोच्नुभएको देश नपर्न पनि सक्छ, त्यसैले पुरै भिडियो हेर्नुहोला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तलको सब्स्क्राइब बटनमा थिची सब्स्क्राइब गरिदिनुहोला। ल अब सूची सुरु गरौँ है त। दशौं स्थानमा परेको छ युनाइटेड किङडम। युनाइटेड किङडम जसलाई हामी बेलायत भनेर चिन्दछौँ, त्यहाँको अफिस फर नेसनल स्ट्याटिस्टिक्सको 2016 को तथ्याङ्क अनुसार हाल युकेमा करिब 62,000 नेपाली बसोबास गर्दैछन्। उनीहरू विशेष गरी गोर्खा आर्मीसँग सम्बन्धित व्यक्तिहरू तथा उनीहरूका परिवारहरू हुन्। तीमध्ये हाल युकेमा करिब 3500 जना नेपाली गोर्खा आर्मीमा सेवा दिइरहेका छन्। यस्तै अब नवौं स्थानमा रहेको छ कुवेत। कुवेत एक अरबिक क्षेत्रमा पर्ने राष्ट्र हो। परराष्ट्र मन्त्रालयको सन् 2017-18 को वार्षिक रिपोर्टका आधारमा अहिले यहाँ 70,000 नेपाली बसोबास गर्दैछन्। यहाँ जानेहरू प्राय कामको लागि जाने गरेका छन्। यस्तै कुवेतमा रहेका नेपालीहरूमा 40% नेपाली हाम्रा दिदीबहिनीहरू। यस्तै आठौं स्थानमा रहेको देश हो अस्ट्रेलिया। अस्ट्रेलिया अहिले निकै चर्चामा आएको देश हो। नामको चर्चाको हिसाबमा हेर्दा अस्ट्रेलिया नेपालीहरूको बाक्लो जनसङ्ख्या भएर पहिलो स्थानमा छ कि जस्तो लाग्थ्यो, तर अचम्मको कुरा अस्ट्रेलिया आठौं स्थानमा छ। अस्ट्रेलियाको सन् 2017 को सेन्सस डाटाको आधारमा हाल अस्ट्रेलियामा करिब 73,000 नेपाली छन्। उनीहरू प्राय अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा त्यहाँ बसिरहेका छन् र यहाँ सेटल भएका अधिकांश नेपालीहरू पढाइ भ्याएपछि सेटल भएका हुन्। त्यस्तै नेपालीहरूको उल्लेख्य बाहुल्यता रहेको देशको सातौं नम्बरमा जापान परेको छ। जापानको सन् 2018 को सेन्सस डाटाको अनुसार हाल जापानमा 89,000 नेपाली रहेका छन्। यीमध्ये 28,000 अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा, 12,700 रोजगारी भिसामा र 24,000 डिपेन्डेन्ट भिसामा बसोबास गर्दै आएका छन्। अब छैटौं र पाँचौं स्थान 2 लाख नेपाली सहित अमेरिका र युएईले लिएको छ। अमेरिकामा हाल 2 लाख जति नेपालीको बसोबास रहेको अमेरिकाको युएस सेन्सस ब्युरोले जनाएको छ। यो सङ्ख्या अन्तर्राष्ट्रिय विद्यार्थी, डिभी लोटरी परेकाहरू, उनीहरूको परिवारहरू र शरणार्थीका रूपमा गएकाहरूले बनेको हो। यस्तै परराष्ट्र मन्त्रालयको 2017-18 को वार्षिक रिपोर्टका अनुसार युएईमा पनि 2 लाख नेपाली प्राय कामका सिलसिलामा बसोबास गर्दै आएका छन्। उनीहरू युएईका विभिन्न कम्पनीमा काम गर्दै आइरहेका छन्। यस्तै चौथो र तेस्रो स्थानमा करिब 4 लाख नेपाली जनसङ्ख्यासहित कतार र साउदी अरेबिया परेको छ। कतारमा रहेका 4 लाख नेपालीहरू प्राय कामका लागि जाने गरेको र विभिन्न सेवा प्रदान गर्ने र मजदुरी क्षेत्रमा काम गरिरहेको पाइएको छ। यस्तै साउदी अरेबियामा पनि 4 लाख नेपालीहरू छन्। उनीहरू पनि कामका सिलसिलामा साउदी जाने गरेका छन्। यस्तै हरेक वर्ष 1200 नेपाली मुस्लिमहरू मक्का तथा मदिनाको तीर्थयात्रामा सामेल हुन जाने गर्दछन् र केही नेपाली मुस्लिम समुदायका नेपालीहरू साउदी अरेबियामा अरबिक भाषा र इस्लामिक शिक्षा लिइरहेका छन्। अब पालो आएको छ दोस्रो र पहिलोको। दोस्रो स्थानमा रहेको छ मलेसिया। मलेसियामा हाल 7 लाख नेपालीहरू कामको सिलसिलामा बसोबास गर्दै आएका छन्। दोस्रो विश्वयुद्धदेखि अहिलेसम्म त्यहीँको नागरिकता लिएका नेपाली मूलको नेपालीहरूको सङ्ख्या पनि गर्ने हो भने यो सङ्ख्या अझै धेरै हुन्छ। मलेसिया जाने नेपालीहरू प्राय होटल र कल कारखानामा काम गर्दछन्। अब पालो आएको छ नेपाल बाहिर सबैभन्दा धेरै नेपाली भएको देशको। तपाईहरूले कुन देश भनेर अनुमान लगाइसक्नु भएको छ होला। त्यो देश हो भारत। इन्डियामा करिब 12 लाख नेपालीहरू छन्। यो सङ्ख्या मैले थुप्रै वेबसाइटहरूमा रिसर्च गरेर अनुमान लगाएको हुँ, किनकि एउटा एक्ज्याक्ट डाटा चाहिँ पाउन सकेन। इन्डिया बीच खुला सिमाना भएकोले यो सङ्ख्या नाप्न मुस्किल छ। अझै त्यहीँको नागरिकता लिएर बसेका नेपाली पनि गन्ने हो भने नेपालीको जनसङ्ख्या इन्डियामा 20 लाखभन्दा बढी रहेको अनुमान छ। यीमध्ये करिब 25,000ले इन्डिया आर्मीमा सेवा दिइरहेका छन्। अब तपाईहरूले नेपालीहरूको बाक्लो उपस्थिति भएको 10 शीर्ष राष्ट्रहरू त थाहा पाइहाल्नुभयो। मैले यो सूची रिसर्च गर्दा पाएको डाटाहरूको अनुसार बनाएको छु। सन् 2020 सम्म आइपुग्दा यो तलमाथि पनि भएको हुनसक्छ। अब यत्रो धेरै नेपालीहरू घरबाट टाढा बसिरहेको तपाईँहरू के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक तथा सेयर गर्नुहोला र तलको सब्सक्राइब बटन थिच्न चाहिँ नबिर्सिनुहोला। हामी जुनसुकै देशमा भए पनि हामी सबै एउटै उद्देश्यका साथ घरबाट सात समुद्र पारी टाढा आएका हौँ भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।